साथीहरू नमस्ते, गुड आफ्टरनुन। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ साथीहरू बिन्दा नाना र म चाहिँ टाढा गाउँतिर घुम्नु जानु लागेको। आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नु होला। अहिले त छिट्टो गर्नु परेछ त। बुनु, ओइ ओ बुनु, हेलो गरिदिनु न।
हेलो, हाई,
हामी त गयौँ दुईजना
गुड नाइट भन्ने बेला चाहिँ हुन आँटेको छ। कहाँ हिँडेको पनि
पर होटेल। हाम्रो राम्री नाना अबुई तर खोइ त अनि गाडी नै आएको छैन। ओइ कहीँ आउने है?
खै कहिले आउँछ
ओइ यहाँ त गाडी आयो भए त त्यसको गन्ता गनाएर हामी त भात खान्न। मलाई मेरो नानीहरूलाई म त केक ल्याइदिनु पर्ने छु।
अन्त केक ल्याउनुपर्छ।
ऊ पर होइन, तपाईँले अस्ति तपाईँ जानु भएन है? मैले चिनेको छु, नयाँ खोलेको छ नि, थाहा छ ठाउँ?
अन्त खोलेको छ। ए अँ थाहा छैन, देखेको छुइनँ।
मैले देखेको छु। चकेवा खोलो भने के हेर्नु न, हातहरू अङ्गुठे मङ्गुठे खेमा। ओ भाइहरू स्कुल यहाँ पढेको, म भोलि म्यामहरूले भनिदिन्छु ल। ए यहाँ खेल्नेको म भोलि म्यामहरूले भनिदिन्छु। यहाँ फोटो खिचिराख्छु अनि देखाउँछु म्यामहरूले। यो बालुवामा उब्रिने र म भोलि म्यामहरूले देखाएर। यो माटोले डिस्टर्ब हान्नु रहेछ नि अलिकति।
बाइक हेर्दै हिँडेको खै भेटाउँदिनँ म।
गैरी बजार आइपुग्यौँ है साथीहरू, गैरी बजार। यो चाहिँ गैरामा घर भएर हो गैरी बजार। के किन हो गैरी बजार? यस्तै छौँ हामी आन्टी त भ्लगै बनाउँछौँ।
कताबाट आउँछ?
हेली डाँडा आइपुग्यौँ साथीहरू हामी, बिन्दे र म।
खाने
ओ म खाने हो खाने, म हिरामतीको पनि खाने। हामी चाहिँ गैरी बजार आइपुग्यौँ है साथीहरू।
मार्दैन
हाम्रो गैरी बजारको हालत चाहिँ यस्तो छ, यी रोडहरू यस्तो छ। यहाँदेखि उता चाहिँ डाँडा गाउँपट्टि जाने चाहिँ राम्रो छ। यता ए अटोले डिस्टर्ब हुन्छ मलाई। यस्तो हाल बाइकहरू त खतरा खतरा छ त। यहाँ छ बिन्दा नाना निक्ल्यो।
लाग्यो आउँदैछ।
देख्नु हो, उद्घाटन भइसक्यो।
अहिले लानुपर्छ।
देउरालीमा चाहिँ मिठो हुन्छ हौ नाना। अगाडि हुन्छ तपाईँले देखाउनु। कताबाट आउनु हुँदै
घरतिर गएर आएको हेर्दैछ, हेर्ने मान्छेहरूको चाहिँ भिडियो गरिदिनु नि, मस्किँदै हेर्छन् कोही त।
कस्तो लाज लाग्छ नि त अनि मलाई चाहिँ फेरि। अनि यस्तो लाज लाग्छ कि साथीहरू, अनि टक्कै गोप्रो मार अनि झक्कै गोजीमा लाग्यो नि फेरि हेर्नु। दुई सिँढी चढिसक्यौँ, तिन सिँढी, तिन सिँढी। आज चाहिँ मौसम यस्तो भयो, गुड भयो। अस्ति आएको एकचोटि आएको थियौँ, सम्झना नाना बिन्दा नाना मलाई आएको थियौँ है, त्यति बेला केही नदेखेको।
कति सिँढी
ला बिर्सिस 10 सिँढीभन्दा बढी छैन, 12-13 सिँढी। गोजुर सबै देखिन्छ अरे क्या साथीहरू। म क्यामेरा यस्तो हल्लाइदिन्छु ल तपाईँहरूलाई, तपाईँहरू चाहिँ हेरेको हेरेको गर्नुहोस् न, म तपाईँहरूलाई देखाइहाल्छु।
खै झन्डै हानेको छु क्यामेरा समातेर।
ऐ ऐ ऐ।
सिम हामी हो पश्चिम ल पश्चिम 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 पश्चिम। आज चाहिँ मौसम यस्तो भयो कि साथीहरू, यस्तो भयो कि अस्ति आउँदा त के नदेख्यो हौ। फेरि घाम यताबाट परिदियो कि आज नि, यताबाट परेको भए त यस्तो गर्दा हुन्छ नि त, एन्टीलाइट पर्छ नि त।
हेर्न त्यसरी लाइनले निकालेको स्कुलबाट कति मजाले निकाल्छ।
यस्तो
के अरे?
प्लान्ट झर्नु
कस्तो खालको हो, यस्तो राम्रो मौसम देखेको छ कि साथीहरू, यति राम्रो। तल को म
भिडियो
ल साथीहरू दामी देखिन्छ नि त, दामी दामी दामी। आज त सबै देखियो, यस्तो राम्रो दिन भयो कि। यो होटलको नाम के अरे नाना भन्नु न, फेरि बिर्सिहालेँ। नाना ओइ, यो होटलको नाम के अरे? यो होटलको नाम के अरे?
दिन्छु न हौ यो मान्छे
ए भीम टुना, कस्तो बिर्सिहाल्छु नि साथीहरू। भोजपुर आउनुभयो भने चाहिँ भीम टुना होटल आउनु होला, एकदम राम्रो छ। यता सबै देखिन्छ नि त भोजपुरहरू, त्यही भएर राम्रो छ। कताबाट कताबाट घुम्नु आउनुहुन्छ भए भीम टिना होटल आउनु है। कस्तो भन्नु पनि आएन, म त अझै अस्ति पनि सुन्नु त सुनेको, नाना र बिन्दा नानाले नै भन्नुभएको, म खुमाइराख्दिनँ कि बिर्सिहाल्छु एकैछिन। अलिक पछि पछि पछिदेखि चाहिँ आउँछ। आउनु होला भोजपुरतिर आउनुहुन्छ भए भीम टिना होटलमा। मलाई के पो निर्मला दिदी कसको छोराले कहाँबाट जाउँ भन्दै थियो, को डाँडा के डाँडा भन्दै थियो, अरुण डाँडा कहाँ हो?
अरुण डाँडा भनेको अघि हो नि, कति राम्रो छ त्यता पनि जाँदा हुने त।
जाने साथी नभएर नगइहाल्ने। मलाई साथीहरू सबसे भन्दा भोजपुरको होटल यही मन पर्यो है। यहाँदेखि यो छतदेखि सबै भोजपुर सबै सबै आँखा भ्याइन्जेलसम्म देखिन्छ कि भीमटिना होटल। त्यही भएर तपाईँहरू पनि आउनुहुन्छ होला भीमटिना होटलमा आउनु होला। नाना माथि हुनुहुन्छ, नाच्नु हुँदैछ, टिकटक बनाउनु हुँदै। यहाँ रेडियो बजार हो है हाम्रो भोजपुर बजार साथीहरू। म चाहिँ भीमटिना होटलको छतमा छु भन्नु अरे क्या। हौ कसलाई दिनु हौ? नानाले भएर टिकटक बनाउनु हुँदैछ। फुल त है रोप्ने उ चाहिँ छैन, जाँगर चाहिँ फुल भनौँ। यता त कहाँ रोप्नु र अर्को घरमा। जिल्ला हस्पिटल टक्सर बैगुन्टेहरू। यता के के भन्छ त्यो थाहा भएन साथीहरू। यता दलगाउँहरू कस्तो बोल्नु पनि पागल जस्तो आउँदैन। यता के हो, यता टेम्के चखेवा अनि छिनामखु दिलपनागीहरू। एक दिन फेरि हामी बिहान आउँछौँ ल साथीहरू, किनभने अहिले घाम यता छ कि यता टेम्केपट्टि छ, हाम्रोतिर चाहिँ भोजपुरतिर चाहिँ यताबाट आउँछ रहेछ घाम। अनि अहिले रात पर्दै गएपछि यताबाट आयो घाम। अनि त्यही पछाडि मैले देखाउनु खोजेको चाहिँ मेन चाहिँ यही भोजपुर बजारै फेरि यतापट्टिको साइड के। यता पनि भ्यू त राम्रो छ, तर देखिसक्नुभयो होइन, दामी छ। हाम्रो भोजपुर चाहिँ कतिको छ भनेर देखाउनु खोजेको होइन, कतिको बाक्लो घर छ भनेर देखाउनु खोजेको कि। तर एन्टी लाइट पऱ्यो, अहिले त बादल छैन है।
मै मोरीलाई लिन परदेशी आउँछ रे। नाना नाचेको नाचेको हुनुहुन्छ, म यता भिडियो खिचेको खिचेकै के एन्टी लाइट पऱ्यो साथीहरू, एन्टी लाइट पऱ्यो। तिरी मुरली बज्यो मनैमा नैमा। म चाहिँ अलिकति माथि नै पसेँ कि साथीहरू, डराम राख्नेमै, तर म तपाईँहरूलाई देखाउँछु ल। सबै सरर बिस्तारै घुमाएर सरर सरर बिन्दा नाना तल्लो तानो डान्स गर्नुहुँदैछ है। त्यति माथि आएँ म फेरि, एक तल एक स्टेप माथि आएँ। अब म झर्छु। ल साथीहरू, अब हामीले चाहिँ टिकटक पनि बनाइसक्यौँ अनि फोटो पनि खिचिसक्यौँ अनि एकछिन टाइमलेसमा राखेँ मैले चाहिँ क्यामेरा। अब चाहिँ हामी जाने बेला भयो, कफी खाएर जान्छौँ। यस्तो राम्रो आउँछ नि, म बिस्तारै लान्छु ल। हामी चाहिँ साथीहरू भीमटिना होटलको माथि छौँ। यहाँदेखि देखिन्छ कि देखिँदैन? देखिँदैन लाखेहरू। पारी कस्तो राम्रो गाउँ आएको हो लै लै। ल साथीहरू, राम्रो आयो भ्यू चाहिँ। हिमालय चोली त्यही पल्लो पाटी ए खोइ के हौ, जिन्दा नानाले टिकटक बनाउँदै गरेको गीत हिमालय पा। अब चाहिँ साथीहरू जान्छौँ हामी ल। कस्तो मुख धुनु मन लाग्यो सुई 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 गरेर। मलाई चाहिँ सबैभन्दा मन परेको चाहिँ यही होटल आयो है साथीहरू, भोजपुरको नम्बर 1 होटल भीमटिना होटल। कस्तो राम्रो देख्ने कि सिमहरू पनि। ल साथीहरू, अब चाहिँ हामी जानु लाग्यौँ, कफी खाएर जान्छौँ हामी चाहिँ। नानीहरूलाई केक पनि लगिदिनु पर्ने छ। केकमा बानी भइरहेछ आजभोलि त केक। मामु घुम्नु जानु केक ल्याइदिनु। यस्तो बादल आयो नि त साथीहरू। अब त हामी जाने जाने कफी खाएर जाउँ ल नाना,
ल
कहिले आउँदा किन खाली जानु भनेर मात्रै हो है, नत्र भए हामी त मरिहाल्छौँ। आयौँ हामी चाहिँ होटल खतरा खाएर जानु पऱ्यो साथीहरू। खतरा होटल पस्यौँ यार, अब त हामी पनि धनी भयौँ।
भन्नु नि, क्यामेरा खिच्दै भन्नु नि।
हामी कफीमा हाल्नु पऱ्यो। दाजु हामीलाई दुईवटा कफी बनाइदिनुहोस् न ल। बिमको गाना त्यहाँ टिकटक जहाँ गयो भने टिकटकै हो। ल साथीहरू हाम्रो चाहिँ कफी आइसकेको छ दुईजनाको, यति मिठो मिठो। अब खतरा बनाउनु रहेछ, खतरा छ त।
ल्याएर भएन।
अनि यहाँदेखि कस्तो आउनुपर्ने, उड्नु पर्ने।
राम्रो छैन।
मेरो त्यो पछाडि सबै फोटो राख्छु
र
म लाउँदिनँ, स्टोरीमा मात्रै लाउँछु। अब कोही किनेपछि लाउँछु।
राम्रो छ यो चाहिँ। यो पनि छ। मैले पुरानो कुरा लिन आएको। यो हुनुमा बिगारिहाल्यो।
अब कफी खाइसक्यौँ, अब पैसा दिएर जान्छौँ हामी। कति हो दाजु, कति हो? Bye bye. ओइ तर्से हौ। ल साथीहरू हामी चाहिँ फिल्म टिना होटलबाट निक्लिसक्यौँ। नाना चाहिँ यहाँ पस्नुभयो एटिएम, म चाहिँ बेडमा। चियाले अरू तातो
मुखै तितो भएन नि, मैले त खाइसकेँ।
कति मिठो हो साथीहरू चिया। आमामा खानु आउनु कफी हो, कफी कफी भयो भने चिया भने पनि तातो त तातै हो। ओइ कहाँ पो छ नि केकको?
ओइ सानो तिम्रो ब्यागको बिक्री भयो चेन।
केक केक
यो कसरी पिसको हो? 100 रुपियाँ।
लगिनौ क्या, महँगो रहेछ त्यही भएर।
पागल।
100 पर त 50को एक पिस दिनुहुन्छ नि त, यहाँ त 100को इत्रु रहेछ नि। हामी केक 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 लगिनौ क्या।
यो रिताको भिडियोमा चाहिँ म कति आइसक्यो भने चाहिँ म भ्लग हेर्नुपर्छ। के को नाम
मन पऱ्यो भए भन्नु, म नम्बरहरू दिइहाल्छु।
छ्या अनि भन खानु
तल्लोमा पाइन्छ। कति महँगो हो, म राखेँ भए त म त 5 रुपियाँमै दिइहाल्छु। आउनुहोस् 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 आउनुहोस्।
5 रुपियाँ त फाइदा हुँदैन होला।
5 रुपियाँको एक गाँस हो नि त। टप्पै टिप्ने खप्पै
त्यो कस्तो ग्लासबाट
खप्पै। केक भेटेन, कान पछि लाउनु थाल्यो। यस्तो हुँदा त म त के के हुन्छ हुन्छ। त्यो तर्सी निक्ल्यो फेरि।
मेरो नानीहरू उनीहरू दुईजना आइसक्यो। मान्छे गाडी नै कुदाउँछ, टेम्पो नै।
हाम्रो पनि नानी त सानीहरू बरु दुई भाइ मात्रै हुँदैन नि। ऐ टाउको दुख्दैछ, म त मर्छु होला अब, बाँच्दिनँ होला। अब म केक भेटेन, अब मोमो लगिदिने नानीहरूलाई। ल साथीहरू हामी चाहिँ झर्दैछौँ मासु लगेर तरकारी। रात पनि पर्नु पर्नु लाग्यो। अब गएर भातहरू पकाएर पनमा खाएर। हेर्नु न यता, ओइ कति राम्रो आयो नि रात पर्नु पर्नु आँटेको बेला। यता हेर्नु न के।
मलाई त्यो सुट चल्छ अब।
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ। अब रात पनि पर्नु पर्नु लाग्यो। ल साथीहरू हामी चाहिँ बाई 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 बाई। ल साथीहरू हामी चाहिँ आइपुग्यौँ।
अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छ भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।